गुराँसको फूलहरूले भरिएको जङ्गलभित्र एउटा सानो घर जसमा 70 वर्षकी अम्बिका आमा बस्ने गर्थिन्। बिहान बिहानै उनी अदुवाको चिया बनाउँथिन् अनि आफ्नो पुरानो बाँसको कुर्सीमा बसेर झ्यालबाट हेर्थिन्। सुनौलो घाम, चराहरूको चिरबिराहट अनि बिस्तारै बिउजिँदै गरेको संसार। तर उनको मनभित्र गहिरो शून्यता थियो, केही कुरा अधुरो जस्तै लाग्थ्यो। अम्बिका आमा अघिल्लो 8 वर्ष अगाडि एक प्राथमिक विद्यालयबाट सेवानिवृत्त भएकी थिइन्। उनका श्रीमानको देहान्त भइसकेको थियो। छोराछोरी सबै सहरमा आफ्नो काममा व्यस्त थिए। उनको जीवन शान्त थियो, तर अत्यन्तै सुनसान। एक दिन पुराना किताबहरू मिलाउँदै गर्दा उनी एउटा धुलोले ढाकिएको नोटबुक फेला पारिन्। थोत्रो खोल भएको अनि बिर्सिए झैँ गनाएको। खोलिन् उनले। पहिलो पानामा ठूलो अक्षरमा लेखिएको थियो, मेरो सपना सूची। काठमाडौँ पुगेर पशुपतिनाथको मन्दिरमा पूजा गर्ने, आमा बाबाको कथा सङ्ग्रह गरेर पुस्तक बनाउने र हार्मोनियम सिक्ने। उनको आँखाबाट आँसु झर्यो। यो कहिले लेखेछु? उनले आफूलाई सोधिन्। स्मृतिहरू फर्किए। उनी त्यो बेला 28 वर्षकी थिइन्। जिन्दगीसँग ठुलो सपना थियो। लाग्थ्यो समय प्रशस्तै छ। तर त्यसपछि आयो घरको जिम्मेवारी, बच्चाहरूको पढाइ, श्रीमानको उपचार अनि सपनाहरू किताबमै सकिए। आज घुँडा कमजोर छ। डाक्टरले लामो यात्रा नगर्न भनेका छन्। लेख्न खोज्दा हात काम्छ। हार्मोनियम त नहेरेको पनि धेरै भयो। तर त्यो साँझ उनले केही फरक गरिन्। साँझको पार्क हल्का हावा चलिरहेको थियो। उनी पार्क गइन्। बालबालिकाहरू खेलिरहेको थिए, मुस्कुराइरहेका थिए। एउटा सानो केटी छेउको बेन्चमा चित्र कोर्दै थिए। अम्बिका आमा बसेर सोधिन्, के बनाउँदैछस् बाबु? कथा बनाउँदैछु, उसले हाँस्दै भनिन्। म एक दिन पुस्तक लेख्नेछु। अम्बिका आमाले मुस्कुराउँदै भनिन्, म पनि कहिलेकाहीँ त्यस्तो सपना देख्थे। तपाईँले लेख्नु भएन? केटीले सोधी। मैले धेरै पर्खे अनि समयले मलाई पर्खिएन, उनले गहिरो सास फेरिन्। केटी गम्भीर हुँदै भनिन्, अहिले पनि त तपाईँ लेख्न सक्नुहुन्छ नि। तपाईँले त मलाई कथा पनि सुनाउनु भयो। त्यो रात अम्बिका आमालाई निन्द्रा लागेन। ती सानी केटीका शब्दहरू उनको मनमा गुन्जिरहे। अहिले पनि तपाईँ लेख्न सक्नुहुन्छ। अर्को बिहान उनले नयाँ नोटबुक खोलिन्। पहिलो पानामा लेखिन्, नयाँ सपना सूची। बालबालिकाका लागि कथाहरू लेख्ने, काठमाडौँको बारेमा पुस्तक पढ्ने र हार्मोनियमको धुनको बारेमा सिकाउने, जति सक्छु उति। उनी हाँसिन्, काठमाडौँ जान नसके पनि पढ्न त सक्छु। हार्मोनियम बजाउन नसके पनि अरूलाई बताउन त सक्छु। बुढी भए तर जिउँदो त छु, अनि त्यसैले म गर्न सक्छु। त्यसपछि उनी दैनिक लेख्न थालिन्। उनले बाल्यकालमा कथा, आमा बाबाको सन्देश, गाउँको रमाइलो अनि नानीहरूलाई मनपर्ने कथा लेखिन्। पार्कमा गएर बालबालिकालाई सुनाउँथिन्। बच्चाहरू रमाउँथे, ताली बजाउँथे र फेरि सुनाउने अनुरोध गर्थे। एक दिन गाउँको विद्यालयको शिक्षिकाले उनलाई सुनेर स्कुलमा बोलाइन्। उनले खुसी साथ स्वीकारिन्। उनको कथा विद्यालयको पत्रिकामा छापियो। त्यसपछि एउटा सानो पुस्तक बनेर छापियो। उनले फेरि पुरानो नोटबुक हेरे, त्यो सपना सूची। तर अब आँसु आएन, मुस्कान आयो। र कथाको अन्तिम सन्देश, सपनाको मिति सकिँदैन, तर समय भने सीमित हुन्छ। जीवन कुनै एक दिनको पर्खाइमा बस्न मिल्ने चिज होइन। आजै सुरु गरौँ, जे छ त्यहीबाट, किनकि सपना त केवल युवाका लागि होइन, सपना त साहसीका लागि हो। समय कुर्नु बन्द गर, जीवन बाँच। धन्यवाद।